Hot News Express.
बिहिबार महाकवि लक्ष्मीप्रसाद देवकोटाको 108औं जन्मजयन्ती स्वदेश तथा विदेशमा विभिन्न कार्यक्रम गरी मनाइएको छ। पछिल्लो समय नेपाली साहित्यिक क्षेत्रमा राम्रै फड्को मारे पनि देवकोटाको जस्तो नैतिकता र स्थिरता भने नेपाली साहित्यमा नआएको साहित्यकारहरू बताउँछन्।
Hot News Express.
महाकवि लक्ष्मीप्रसाद देवकोटा बुवा पण्डित तिलमाधव देवकोटा र आमा अमर राज्य लक्ष्मी देवीका तेस्रो सन्तानको रूपमा विक्रम सम्वत 1966 कार्तिक कृष्ण औँसी अर्थात् लक्ष्मी पूजाका दिन दिल्ली बजारमा जन्मनु भएको थियो। 10 वर्षको उमेरमा कविता लेख्न सुरु गरेका देवकोटाका थुप्रै महाकाव्य, खण्डकाव्य, उपन्यास, निबन्ध, कथा, नाटक, गीत, समालोचना र फुटकर कविता लगायत सबै विधामा कलम चलाएका थिए। नेपाली साहित्यमा आधुनिक महाकाव्य लेखनको थालनी गरेका देवकोटाको मुना मदन खण्डकाव्य, शाकुन्तला महाकाव्य, सुलोचना महाकाव्य, कुञ्जनी खण्डकाव्य जस्तो कृतिहरू आज पनि चर्चित छन्। नेपाली साहित्यमा स्वच्छन्दतावादी, प्रगतिवादी धाराका प्रवर्धक देवकोटाका रचनामा मानवतावाद, प्रकृति प्रेम र क्रान्तिकारिता झल्कन्छ भने पूर्वीय र पाश्चात्य दर्शनको संयोजन पाइन्छ। देवकोटाका बारेमा सबैको आआफ्नै धारणा छ। साहित्यकार बसन्तराज शर्मा देवकोटालाई नैतिकवान र स्थिरतावादी भएको बताउँदै पछिल्लो पुस्तामा यो कुराहरू नभएको बताउँछन्।
उसमा जतिको नैतिकता अब अहिले नयाँ कविहरूमा पाइएन। म पनि त अनैतिक छु भनेपछि मैले अरूलाई मात्रै दोष लगाएको होइन। अनि अर्को कुरा स्थिरता छैन। कुनै कवि, कुनै साहित्यिक, कुनै लेखकमा पनि स्थिरता पाइएन। मेरो आफ्नो अध्ययनमा स्थिरता छैन। यो दुईटा कुरा नभए नैतिकता र स्थिरता जबसम्म हुँदैन त्यो चिज साँच्चैको जबरजस्त हुँदैन है। यो चाहिँ नि काव्यिक ढङ्गले हेर्दाखेरि जतातिर तपाईँ जानुहोस्, जुनसुकै कवि जाओस् तापनि देवकोटाकै बाटो पर्छ। त्यस्तो बाटो सोचे उनले, उनी त्यसरी अगाडि बढ्थे। उनले त्यस बेला जति विशृङ्खलता देवकोटामा आयो, त्यो तत्कालको बेलामा जति विशृङ्खलता आयो, त्यो विशृङ्खलताले के गर्यो भने अहिलेको तपाईँ हामी सबैलाई नै एउटा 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 सानो सानो गोरेटोहरू देखाइदियो।
साहित्यकार गीता केसरीले भने देवकोटाका पालामा उनलाई बुझ्ने समाज नै नभएकाले उनको प्रतिभा पहिचान हुन नसकेको बताइन्।
साहित्यको महत्त्व नै धेरैले बुझेको थिएन जस्तो लाग्यो कि। त्यसैले यो साहित्य लेख्नेहरू चाहिँ नि कसै उहाँलाई कसैले त अझ होइन सन्की पनि भने र कसैले चाहिँ नि एकदम अरूको यो अरूको हेरेर लेख्ने पनि भने होइन। तर के थियो भनेदेखि त्यो एउटा कविको के हो, एउटा साहित्यको स्थान के हो, ऊ कसरी समयमा चाहिँ नि व्यस्त हुन्छ, आफ्नो विचारमा चाहिँ डुबेको हुन्छ भन्ने चाहिँ रेस्पोन्स समाजमा भएन कि साहित्यिक समाजमा पनि हुन सकेन त्यो कुरा। त्यसले गर्दाखेरि अब उनी गमेर बसे या चाहिँ नि भनौँ न पशुपतिमा गए, त्यहाँ गएर बस्दाखेरि चाहिँ नि एक्लो ठाउँमा यसरी बस्ने यस्तो गर्ने भनेर 10वटा कुराहरू निस्कियो होइन, र पागलैसम्म पनि भने। तर के भने अहिले चाहिँ नि धेरै साहित्य क्षेत्र चाहिँ नि फस्टाएको चाहिँ छ।
5 दशक अगाडि श्री रत्न पुस्तक पुस्तकालय स्थापना गरी देवकोटाको सम्मानमा विभिन्न कार्यक्रम गर्दै आएको छ। उनीहरूले देवकोटाको नाममा अक्षय कोष, रक्तकोष जस्ता कोषहरू स्थापना गरेर विभिन्न सामाजिक काम गर्दै आएको संस्थाका अध्यक्ष शशि विक्रम राणाले जानकारी दिए।
महाकवि देवकोटाकै नाममा अक्षय कोष पनि राखेका छौँ। अहिले महाकवि देवकोटाको अक्षय कोषमा 8 लाख रुपियाँ भइसकेको छ। अझै यो रकमलाई हामी बढाउँदै जाने लक्ष्य पनि राखेका छौँ। त्यसले महाकवि देवकोटाकै क्यान्सरबाट मृत्यु भएको हुनाले देवकोटाकै नाममा अर्बुद रोग सचेतना समिति राखेका छौँ। त्यसले क्यान्सर सम्बन्धी रोगको अन्तर्क्रियाहरू गर्ने, जाँचिदिने र बिरामीहरूलाई सेवा गर्ने काम पनि गर्दै आएको छ। र यो पुस्तकालयले देवकोटाप्रति सधैँ सद्भाव राखेर नतमस्तक भएर देवकोटाको मानसपुत्रको रूपमा यसले सेवा गर्दै आएको छ। र त्यसो हुनुको कारण चाहिँ महाकवि देवकोटाले सुलोचना महाकाव्यमा बानेश्वरको बारेमा अलि वर्णन गर्नुभएको छ र त्यसै कारण त्यो गुण तिर्नको लागि पनि बानेश्वरवासीले लक्ष्मीप्रसाद देवकोटाप्रति अगाध श्रद्धा र सेवा गर्ने जमर्को गरिरहेको छ।
देवकोटाले विदेशी भाषामा नेपाली कृतिको अनुवाद र विदेशमा भएका विभिन्न सम्मेलनमा नेपालको प्रतिनिधित्व गरी नेपाली साहित्यको विश्वव्यापी प्रचार प्रसारमा समेत महत्त्वपूर्ण योगदान दिएका थिए। विक्रम सम्वत 2016 सालमा शिक्षा मन्त्री हुँदा नेपालभर नेपाली भाषालाई अनिवार्य विषयका रूपमा लागू गर्नु, गराउनु र वर्तमान नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापनामा सक्रिय योगदान दिनु देवकोटाका अविस्मरणीय देनहरू आज पनि नेपाली साहित्यका धरोहरहरू हुन्। नेपाली साहित्य जगतका अतुलनीय स्रष्टा महाकवि लक्ष्मीप्रसाद देवकोटा सदाका लागि अमर रहनेछन्। क्यामेरा पर्सन रजित टकुका साथमा एबीसी रिपोर्टर निम्लेकी शेर्पा, काठमाडौँ।